आज पनि तपाईहरु सामु रवि रञ्जनाको विषयमा एउटा यस्तो भिडियो समाचार लिएर म तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो यो भिडियो समाचार कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयर एन्ड हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमाझ यो भिडियो पुग्न सकोस्। दर्शकवृन्द, आजको विषय रहेको छ रविको कोठामा रञ्जनाको भेटियो यस्तो सामान, यतिसम्म माया गर्ने श्रीमान कहाँ भेटिएला भन्ने शीर्षक रहेको छ। दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। भरोसा कसको गर्नु? प्रिय रवि दाई, सबैलाई माया गर्ने मान्छे, सबैलाई सहयोग गर्ने मान्छे, राम्रो मान्छे नै भगवानको प्यारो हुँदो रहेछन्। त्यसैले त हजुरलाई आफ्नो घर लिएर जानुभयो। हजुरको आत्माले शान्ति मिलोस्। रवि दाईको मृत्यु आत्मघाती हुनै सक्दैन, यो सरासर मारिएको हो। मानसिक रूपले विक्षिप्त बनाई आफ्नै पत्नीबाट बिहे भएको 3 वर्ष पुगेको बिहे गरेको केटी रञ्जना मैनाली बिहे गरेपछि अस्ट्रेलियामा बसेर बिएन पढेको र दाई नेपालमै रहनु भएको थियो। बिहे गरेको केही समयपछि रञ्जना मैनालीले तेरो र मेरो सम्बन्ध छैन भन्ने आफ्नो पतिसँग अनि फेरि पढ्नको लागि ससुरालाई फकाएर पैसा माग्ने करिब 40 लाख जति। दाईले चोखो माया गर्ने मान्छेको आश गर्नुभयो, उसले तनाव दिइराखी दाई तडपिराख्नुभयो। डिभोर्स दिएर आशालाई मारिदिनु पर्थ्यो, पैसाको लागि झुलाएर दाईलाई राखेको प्रमाणित भएको छ। रञ्जना मैनाली जन्मेको घरमा दाईलाई बोलाउने, प्रयोग गर्ने, यता जानु ज्वाइँ उता जानु ज्वाइँ, यस्तो गर्नु त्यस्तो गर्नु भनेर खुब प्रयोग गरियो। सबैलाई माया गर्ने दाई सबैलाई सहयोग गर्नुहुन्थ्यो। रञ्जना मैनाली आफ्नो सम्बन्धको बारे घरमा सबैलाई बताइएको पाइयो। सबै कुरा जान्दा जान्दै पैसाका लागि र आफ्नो स्वार्थको लागि दाईलाई प्रयोग गरिएको प्रमाण भएको छ। यो अस्मिताको फेसबुकबाट हामीले लिएका थियौँ। दर्शकवृन्द, यति बेला रविको आत्महत्यालाई लिएर चारैतिर चर्चा भएको छ भने आत्महत्या दुरुत्साहमा प्रहरीद्वारा अनुसन्धानका लागि थुनिएकी रविकी श्रीमती रञ्जना मैनाली भने 1 लाख धरौटीमा बाहिरिएकी छिन्। रञ्जनाले झुट बोलिरहेको भिडियो बाहिर आएपछि देउरानी अस्मिताले कडा जवाफमा उत्तर दिएको भिडियो पनि हामीले हेरिसक्यौँ। त्यहाँ श्रीमती रञ्जनालाई यति धेरै माया गर्ने गरेको केही प्रमाण पेश गर्न खोजिएको छ। रविको कोठामा प्राय कसैलाई भित्र छिर्न मनाइ नै प्राय थियो भने कोठाको सरसफाई लगातार ध्यान दिने बुहारी बहिनी अस्मिताले गरेको खुल्न आएको छ। यति बेला अस्मिताले दाई रविको कोठामा रञ्जनाको लागि राखिएको र विवाहको सम्झना लगायत कपडा, सिन्दुर, गरगहना, बाकस देखाएकी छन्। तपाईहरू यो भिडियोमा देख्न सक्नुहुनेछ। यी सम्पूर्ण कुराहरू रविले आफ्नी प्राणभन्दा प्यारी श्रीमती रञ्जनाको लागि गरेको थियो, तर आज उही श्रीमतीबाट रविले आफ्नो देह त्याग गर्नु पर्यो। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट भने गर्न नभुल्नुहोला। धन्यवाद।